नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी सार्वजनिक जग्गामा वन व्यवस्थापनको अवधारणाबारे कुरा गर्नेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
तराईको दक्षिणी भेगका जनता वन पैदावारको उपभोगबाट वञ्चित छन्, तर अब उनीहरूले यो समस्याबाट मुक्ति पाउने भएका छन्। सार्वजनिक जग्गामा वन हुर्काउने अवधारणा समस्या समाधानको राम्रो उपाय बनेको छ।
अब अहिले यो भर्खर क्षेत्रीय सडक बनेको हुनाले अलिकति आवागमन छिटो भएछ, होइन भने जङ्गल अब 15-20 किलोमिटर टाढा छ। अब बिहानै गएर पनि साँझसम्म चाहिँ दाउरा लिएर आउन सक्दैनन् मान्छे, अप्ठ्यारो छ, टाढा छ एकदम।
कपिलवस्तुको दक्षिणी भेगमा पर्छ कजहरवा गाउँ विकास समिति। जङ्गलदेखि निकै टाढा रहेका कजहरुवावासी वन पैदावारको उपभोगबाट वञ्चित छन्।
अब वन नभएको कारणले सर एक त हामीले इन्धन पनि प्राप्त हुँदैन, त्यही गोइठामा आधारित हुनुपर्छ। अब यो वन भइदियो भनेदेखि अब 2 साल 3 सालपछि हामी प्रुनिङ गर्छौँ, त्यसको हाँगा बिगाले पनि हामीलाई इन्धन पर्याप्त मात्रामा पुग्छ र गोबर जम्मै चाहिँ मलको रूपमा बाँच्छ।
खेतीमा हाल्नुपर्ने गोबर मल बाल्न बाध्य छन् उनीहरू। कजहरवाका अधिकांश बासिन्दा खेतीपाती गर्छन्, तर नजिकै वन नहुँदा खेती किसानी र दैनिक जीवनमै असर परेको छ। यो अनुभवले नजिकै वन हुनुपर्ने रहेछ भन्ने ज्ञान जगाएको छ। अहिले उनीहरू गाउँमै वन हुर्काउने सोचमा पुगेका छन्। यो त्यही फाँट हो जसमा उनीहरू भोलिको सपना देखिरहेका छन्। कजहरवाको वडा नम्बर 3 र 4 मा रहेको यो फाँट करिब 100 हेक्टरमा फैलिएको छ। सार्वजनिक भए पनि जग्गाको केही भागमा स्थानीय बासिन्दाले बाली लगाउँदै आएका छन्। काँसै काँसले भरिएको यो जग्गा प्रयोगमा आउन सकेको छैन। यही खाली जग्गाको उपयोग र व्यवस्थापन गर्न स्थानीय बासिन्दाहरू यहाँ भेला भएका छन्। एका बिहानै भएको यो भेलामा के गर्ने भनेर छलफल भयो। उनीहरूले यहाँ रुख रोप्ने निर्णय गरे अनि सुरु भयो स्थानीय बासिन्दाको पहल र श्रमदानमा बिरुवा रोप्ने काम। भदौको पहिलो साता छिनमै पर्ने पानी अनि छिनमै लाग्ने चर्को घामको व्यवस्था गर्दै उनीहरू त्यही ठूलो फाँटतर्फ लागे अनि बिरुवा रोप्न थाले। उनीहरूले हातमा बोकेर ल्याएको बिरुवा पर्याप्त थिएन। एकैछिनपछि भने जति बिरुवा लिएर ट्र्याक्टर नै आइपुग्यो। यसपछि वृक्षारोपणको कार्यले गति लियो। त्यसै खेर गएको जग्गालाई हराभरा वन बनाउने उनीहरूको योजनाको सुरुवात यसरी भयो।
अरे वन से तो बहुत भविष्य है, का बोले जैसे लागे पर समूह बिक्री कर भी सकत है, कुछ लगानी सरकारों में दे भी सकत है, उसे अपन क्यों बाल बच्चा विदेश पठा सकत है, क्यों शादी ब्याह भी कर सकत है बाल बच्चे के। यही है फायदा, और तो कुछ नहीं देखा जाता है।
हामीलाई फलफुल पनि प्राप्त हुन्छ, अब वनको दाउरा सौरा पनि प्राप्त हुन्छ। त्यो वन तयार भइसकेपछि त्यो एक किसिमको स्विस ब्याङ्क जस्तै अब कुनै किसानको शादी बिहा छ अथवा कुनै छोरालाई विदेशै पठाउनु परेको छ त अब अरू कुनै आय स्रोत देखिँदैन, अब वन छ, अब समितिको समूहको निर्णय गरेर सरकारसँग सम्बन्ध राखेर अब अलिकति पैसा प्राप्त गर्न सकिन्छ।
अहिले यहाँ गौतम बुद्ध सार्वजनिक जग्गा व्यवस्थापन समूह र शिवशक्ति सार्वजनिक जग्गा व्यवस्थापन समूहले 9-9 हेक्टर जमिन पाएका छन्। उनीहरूले पाएको 18 हेक्टर मध्ये 10 हेक्टरमा वृक्षारोपण भइसकेको छ। धेरै ठूलो फाँट भएकाले उनीहरूले यसलाई 5वटा समूहमा बाँडेर व्यवस्थापन र संरक्षण गर्ने योजना बनाएका छन्। स्थानीय बासिन्दाको यो प्रयास सफल भए यहाँको करिब 100 हेक्टर खाली जमिन केही वर्षपछि वनको रूपमा फेरिनेछ।
एग्रो फरेस्ट्री मोडेलमा बोट बिरुवा लगाएर अब 9-9 मिटर चौडाइको हाम्रो प्लट रहेछ। अनि त्यही आलीमा हामीले चाहिँ वन बिरुवा रोपेछौँ 3-3 मिटरको दूरीले र बिचमा चाहिँ हामी 10 मिटरको दूरीमा बिरुवादेखि बिरुवाको दूरी 10 मिटर मेन्टेन गरेर हामी चाहिँ यो करिब 10 हेक्टेयर जग्गा 100 जना मिलेर यो चाहिँ गरेछौँ। अब प्रत्येक गडोमा हाम्रो 10 गुणे 9 मिटरको एउटा गडो बन्छ। त्यो गडोमा हामी अब यो माटो खोप राम्रोसँग खनजोत गरी गोलभेडाको खेती गर्छौँ।
तत्काल आम्दानी पनि हुने र वन पनि हुर्कने यो योजना तल्लो तराईका लागि निकै उपयोगी देखिन्छ।
अब हमरे लोग एमा पेड़ लगावा जाई, एमा बाली लगावा जाई, जौन आवश्यकता है लगावा लायक, मूंगफली है, तरकारी है, हर एक जौन जौन चीज जकरे लागी सुविधा में वो लगा जी खाई ही में रोजगारी करी, धंधा करी, जीवन ही चलावा जाई।
पर्यावरणहरू पनि राम्रो हुन्छ। बर्सातको अभाव अहिले अब सबैले देखिरहेछ, ती प्रदूषणहरू पनि न्यूनीकरण हुन्छ र चाहिँ एउटा हाम्रो विदेशले अहिले कार्बनको पनि 7 रुपियाँ $7 पर टनको हिसाबले कार्बनको पैसा दिइरहेछ। त कमसेकम त्यो जुन त्यो पनि हाम्रो यहाँ प्राङ्गारिक पदार्थहरू प्रशस्त मात्रामा हुन्छन्। अनि यो बोट बिरुवाहरूको ट्रान्सपिरेसन, इभेपोरेसन यिनीहरूले गर्दा अब कार्बन डाइअक्साइड र अक्सिजन ग्यासको सन्तुलन पनि मिल्छ।
वन भएपछि दैनिक गुजारा सहज हुन्छ भन्ने विश्वासमा छन् कपिलवस्तु कजहरवाका बासिन्दाहरू। 10 वर्षअघि रूपन्देहीको एकलामा पनि यस्तै विश्वासका साथ स्थानीयहरूले वृक्षारोपण गरेका थिए। अहिले उनीहरू त्यसको उपभोग गरिरहेका छन्। रूपन्देहीको एकला 8 कर्महवाका 15 घरधुरी परिवारले चरम गरिबीको सामना गरिरहेका थिए। उनीहरूसँग बाली लगाउने जग्गा थिएन। केही उद्यम गरेर जीविकोपार्जन गरौँ न त भन्ने अवस्था पनि थिएन। गाउँको छेउमै सार्वजनिक जग्गामा रहेको पोखरीबाट पनि उनीहरूले केही फाइदा लिन सकेका थिएनन्। पोखरीको सुधार गर्न आवश्यक पैसाको जोहो गर्न निकै कठिन थियो। सार्वजनिक जग्गामा वन हुर्काउने अवधारणा आएपछि भने कर्महवावासीको कठिन दैनिकीले कोल्टे फेरेको छ। हिजो कुनै काम आउन नसकेको सार्वजनिक जग्गामा वन हुर्किएको छ। झारले पुर्ने लागेको पोखरी माछा पालनका लागि योग्य भएको छ अनि विपन्न परिवार र गाउँकै आम्दानी बढेको छ।
सबभन्दा पहिले यो पोखरीको मर्मत गऱ्यौँ। पहिला यस्तो थियो सर कि हामी सुनिन्थे कि खाली ठाउँमा चाहिँ सुकुम्बासी आएर बस्छन् र उनीहरू कब्जा गर्छन्। मैले भने कि यो हाम्रो जग्गा हो, यो गयो भने हामीलाई हाम्रो हातमा पर्दैन। त्यही भएर हामी यो कुरा चाहिँ म निकोषमा उठाएँ अनि उहाँलाई लगेर चाहिँ हामी यहाँ गाउँमा आइयो। आएपछि चाहिँ 3 दिनसम्म हाम्रो सबै गाउँको मान्छेहरू 63 घरधुरी मिलेर हामी चाहिँ गोष्ठी चलाइयो अनि सबैको सहमति भयो।
तो घर गांव में आए तो मीटिंग किहिन, मीटिंग कई के संजाल बनाइन, संजाल बनाई के कोष खड़ा किहिन, कोष खड़ा कई के समिति भरे गांव भरे बटोर के समिति बनाई के तो निकोष से ई आइल, तो निकोष से आइल, तो जब निकोष से आइल तो सब जने इच्छुक भए।
यो पहिला एकदम जङ्गल यस्तै परेड जस्तै थियो। अहिले मान्छेहरू आउँदाखेरि हेर्छन् भने अनि यहाँका मान्छेहरू यति विकास गरेछन्, उहाँ पनि भन्छन् धेरै राम्रो काम गर्नुभएछ तपाईँहरू यस्तै। अनि हामीहरूले पनि खुसी लाग्यो। गाउँभरि मिलेर सर हामी यो बिरुवा लगाएछौँ, गाउँभरि मिलेर अनि हेरचाह पनि गर्छौँ सबै सर।
63 घरधुरी परिवारले समूह गठन गरी वन हुर्काए पनि यसको फाइदा भने विपन्न परिवारले उठाउँछन्। समूहले पोखरीमा माछा पाल्ने र त्यसबाट भएको आम्दानीको अधिकार 15 घरधुरी विपन्न परिवारलाई दिएको छ। यसपालि उनीहरूले 63,000 आम्दानी गरे। वन हुर्काएर मात्र हुँदैन, त्यसलाई गरिबी निवारणको माध्यम बनाउनु पर्छ। यो अवधारणालाई एकला कर्महवावासीहरूले व्यवहारमा देखाएका छन्। पोखरी विपन्न परिवारको दैनिक जोहोको प्रमुख माध्यम भए पनि माछा पालन व्यवस्थित हुन सकेको भने थिएन। विपन्न बाहेकका परिवारले धेरथोर आफ्नै जग्गामा खेती किसानी गर्छन्। हिउँदमा सिँचाइका लागि यही पोखरीको पानीको प्रयोग उनीहरूको बाध्यता थियो, जसले माछा पालनलाई पनि अप्ठ्यारोमा पारिरहेको थियो। यसपालिदेखि भने यो समस्या नदोहोरिने भएको छ। सङ्घ संस्थाको सहयोग र उनीहरूको आफ्नै आम्दानीले पोखरी नजिकै बोरिङ राखेका छन्। यसले सिँचाइमा पनि सघाउ पुर्याउने भयो अनि माछा पालनका लागि पनि वर्षभरि पर्याप्त पानी हुने भयो। अब माछा पालनबाट आम्दानी अझ बढ्ने उनीहरूको विश्वास छ।
रोजी रोटी बहुत कमजोर रहा, घर में नाई आटत रहा, घर में चार ठो बाल बच्चन के जियावल जात रहा, मजूरी मेहनत कई के अब ही जियावल जात है। और अब हमरे जब से ई पोखरा बैठा गया हेरालू बन के, तब से चार ठो लड़कन का शादी ब्याह कैल गए, घरों द्वार बनावा गए। अब आगे से आज दूसर है, बढ़ी गवा गए, और का पहले से आज बढ़ा है।
अब पाए में सर हमन के कुछ हमन के फायदा है। पहले हमन के मिला तो हमन के कोड़ झोड़ कराल जाइए, ओका हमन के बच्चन के जियावल जाई, कोई कोड़ी ओड़ के हमन के तका लगाल जाई तो हमन के कुछ फायदा है।
पोखरीको पानी एकदम सुखिसक्यो, माछा कहाँ पाल्ने नि? अहिले पो अब विकास हुन्छ। हेरौँ, आजकल हामीले यस्तै खुसी लाग्यो। यो अर्टिजन बोर भएर बल्ल हामीले सन्तोष भयो। अब माछाको पालन गर्ने, खेतको सिँचाइ पनि गर्ने, खेती पनि हुन्छ हाम्रो, माछा पालन पनि हुन्छ, बिरुवा बोट हुन्छ, यसको फलफुल पाइन्छ।
माछा पालन व्यवस्थित भएपछि उनीहरूले आम्दानीका अन्य जुक्ति समेत लगाएका छन्। अहिले पोखरीको वरिपरि फलफुलका बिरुवा हुर्कँदैछन्। वनबाट फाइदै फाइदा देखेपछि एकलावासीहरूले खाली रहेको बाँकी जग्गामा समेत वृक्षारोपण गरे। बिरुवा नहुर्किन्जेल यहाँ तरकारी खेती पनि हुन्छ। तरकारी खेती पनि तिनै 15 घरधुरी विपन्न परिवारले गर्छन्।
3-4 साल तिनीहरू तरकारी खेती गर्छन्, आलु, प्याज, मुली, भाटा, बोडी, घिउडा सबै लगाउँछन्। तिनीहरूलाई त हामी समूहबाट त्यो बिउ पनि उपलब्ध हुन्छ।
र हामी कृषिजन्य चाहिँ जडीबुटीको खेती पनि गर्न चाह्यौँ भने हुने खालको भयो भने त्यो पनि गर्न हामी पाइन्छ भनेर चाहिँ यस्तै सोच र त्यसको लागि छुट्टै कानुन होला, हाम्रो लागि केही त्यसमा सुविधा हुन्छ भनेर सर त्यसैले हामी चाहिँ यो कृषि वन नै चाहिँ बनाउने हाम्रो चाहिँ लक्ष्य छ।
15 घर दूरी पहिला पनि हामी राखेको थियौँ। यो तयार गर्नलाई बोट बिरुवा उनीहरू जतन गर्यो, हेरचाह गर्यो, तरकारी सागसब्जी रोप्यो, आफ्नो नफा मुनाफा उसैले खायो, उसैले दियो, किनभने उनले सेवा गरेको थियो, सेवा गर्नको लागि दिनै पऱ्यो केही न। अब उनीहरूको अरू हेर्ने उस थिएन, फुर्सदको बेला थियो, उनीहरू गर्यो, कमायो, खायो।
आम्दानी भएपछि दैनिक गुजारा सहज हुन्छ। यसले समुदायलाई गाउँ र टोलकै विकासमा अग्रसर गराउँछ। यस्तै परिवर्तन भएको छ एकलामा।
जब से ड्यूटी पाएन तब से घर नहीं गए, यहीं हन, खाना यहीं खाइला, घर नहीं जाता न रोपाई में गए हम घरे, हम यहीं बसे। 1000 थी हमारा 24 घंटे ड्यूटी। अब तो 3 साल 3000। हाँ, कुकरा है, बत्ता है, बकरा है समूह का।
कति फाइदा भएको?
अरे सर, अब 2-4 हजार तो मिल जाला।
आम्दानी हुँदा किन फरक पर्दैन हजुर, परिहाल्छ। हाम्रो जे काम छ बनाउन छ केही, अब आम्दानी छैन भने हामी केही गर्न सक्दैन। आम्दानी छ भने हामी बाटो पनि बनाउँछौँ। हजुरहरू आउँदा यो बाटो पनि हेर्नुभएछ होला, बाटो पनि बनाउन रहर लाग्छ हामीलाई। सुक्खामा आमजाम हिलोमा नआउनु पर्ने।
यहाँ हामीहरूको अब इच्छा छ कि एउटा पर्यटक ऊ बनाउने, एउटा भवन पनि बनाउने विचार छ सर। हामीहरूको विचार छ एउटा घाट पनि पोखरीमा बनाउने, अरे गहिरो गहिरो बनाउने र एउटा घाट पनि बनाउने। मान्छेहरू आउँछन् हेरेर त विचार छ एउटा बिचमा एउटा पिलर बनाउने, त्यसको पारा हुन्छ लेखेर, अनि एउटा सानो त विचार छ सर यसमा स्टिमर जस्तै यसमा हाल्ने, जस्तै यहाँ लुम्बिनीमा राखेको छ त्यस्तै विचार छ सर हाम्रो।
वरिपरि खेतबारी, बीचमा जङ्गल अनि छेउमा सानो सुन्दर पोखरी।
लुम्बिनीको छिमेकी एकलामा हुर्किएको वन र पोखरीको सौन्दर्यले पर्यटक तान्न सक्छ, तर यसका लागि पूर्वाधारको विकास गर्नुपर्छ। यो सपनालाई वास्तविकतामा बदल्न उनीहरू लागि परेका छन्। टाइगर टप वनलाई ठूलो जंगल बनाउने बाहेक अरू उनीहरूको लक्ष्य छैन। यहाँ हुर्कदै गरेका बिरुवा र ठूला भइसकेका रुखहरूलाई समेत उनीहरू धेरै माया गर्छन्, कारण वन हुर्किएसँगै पोखरीमा माछा पालनको वातावरण बनेको छ, आम्दानी बढेको छ। खुल्ला मैदानलाई पनि 10 वर्षमै वनको रूपमा परिणत गर्न सकिने रहेछ। उपभोगको अधिकार समुदायमा रहे वन हुर्काउन र त्यसको संरक्षण गर्न कठिन छैन भन्ने उदाहरण एकलामा देख्न सकिन्छ।
बड़ी भागशाली टाइगर टप पोखरिया हो जाओला मेटिंगिया, सरजी आए मैडम जी आए, सथवा में लिहले महिलावा हो जाओला मेटिंगिया।
सार्वजनिक जग्गालाई वनमा रूपान्तरण गर्ने काम निकै उत्साहका साथ भइरहेको छ, तर यसलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने ऐन कानुनको भने अभाव छ। कस्ता छन् त सार्वजनिक जग्गामा वन व्यवस्थापनका कठिनाइहरू? हेरौँ यो रिपोर्ट।
नवलपरासी जिल्लाको दाउन्ने डाँडाभन्दा दक्षिण पश्चिमको जुन भूभाग छ, यी गाविसहरू वन क्षेत्रबाट टाढा रहेको छ।
यो रूपन्देही जिल्लाको कन्टेस्टमा हेर्ने हो भनेपछि लगभग यहाँ 50वटा गाविसहरू वनविहीन अवस्थामा छ।
त्यहीँको समुदायहरूलाई परिचालन गरेर समूह गठन गरेर वृक्षारोपण गरी वन पैदावार हुर्काएर त्यहाँका जनताहरूको वन पैदावारको आवश्यकता परिपूर्ति गर्ने अवधारणा अन्तर्गत यो कार्यक्रमहरू चाहिँ ल्याइएको हो।
सार्वजनिक जग्गामा वृक्षारोपण गरी वन बनाउने र त्यसको रेखदेख, संरक्षण र उपभोग स्थानीय जनताले नै गर्ने गरी सार्वजनिक जग्गा व्यवस्थापनको अवधारणा ल्याइएको हो। 10 वर्षअघि सुरु भएको यो अवधारणा पश्चिम तराईका जिल्लाहरूमा निकै अगाडि बढेको छ। समूह गठन गरी वृक्षारोपण गर्ने कार्य अहिले पनि जारी छ। कतिपय ठाउँका सार्वजनिक जग्गाहरू भने हराभरा वनमा परिणत भइसकेका छन्। यसले प्राकृतिक वनबाट टाढा रहेका दक्षिणी भेगका मानिसहरूलाई वन पैदावारमा पहुँच बढाउँछ अनि सामुदायिक वनमाथि परेको भारलाई कम गर्न सघाउँछ।
यो नवलपरासी जिल्लाको दक्षिणी क्षेत्रका उपभोक्ताहरूलाई वन पैदावारको पहुँचमा पुर्याउनको लागि यहाँ एउटा समावेशी कार्यदल पनि गठन भएको छ। यो समावेशी कार्यदलमा के भन्छ भने एउटा कोष खडा भएको छ। त्यो कोषमा उत्तरतिर जो वन क्षेत्र छ त्यहाँ भएका सामुदायिक वनहरूले गरेको आम्दानीको करिब 5%, वर्षको आम्दानीको 5% रकम चाहिँ त्यो कोषमा जम्मा हुन्छ र त्यो जम्मा भएको पैसाबाट त्यहाँ हेरालु राख्ने, त्यो सार्वजनिक जग्गामा भएको वृक्षारोपणहरू संरक्षण गर्ने र वृक्षारोपणकै लागि पनि अथवा वन विकासको लागि त्यो पैसा खर्च गर्ने त्यो गरिएको छ।
त्यो खाली जग्गाहरूमा चाहिँ व्यापक वृक्षारोपण गर्यो भने तपाईँहरू उत्तरमुखी भएर उत्तरतिर पहाडिया बस्तीबाट चाहिँ दाउरा कुर्नुपर्ने, पर्खिनुपर्ने, आशा गर्नुपर्ने अवस्था हुँदैन। त्यस कारणले तपाईँहरूले चाहिँ प्रशस्त मात्रामा यहाँ वृक्षारोपण गरेर दाउरा आफै उत्पादन गर्नुभयो भने राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ यहाँ लगभग 50,000 बिरुवा चाहिँ तयार गर्ने उद्देश्यले हामीले यो चाहिँ तयार गरेको, नर्सरी तयार गरेको।
जिल्ला वन कार्यालय लगायत यसभन्दा अगाडि वन तथा वातावरणको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले विभिन्न प्रयास गर्दै आएका छन् र फलस्वरूप विभिन्न समुदायहरूमा, विभिन्न गाविसमा यस्ता सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गरेर रुख बिरुवाहरू हुर्काउने काम भइसकेको छ र अझै पनि खाली रहेका जग्गाहरूमा वृक्षारोपण गर्ने काम निरन्तर भइराखेको छ। र एक वर्ष अगाडि बहुसरोकारवाला वन कार्यक्रमले यस जिल्लामा काम गरेपछि पहिलाका प्रयासहरूलाई पनि निरन्तरता दिएको छ र बाँकी रहेका सार्वजनिक जग्गाहरूमा पनि वृक्षारोपण गराउने र संरक्षण भइसकेर वन बनिसकेका क्षेत्रहरूलाई चाहिँ कानुनी दायराभित्र ल्याउन र उपभोक्ताहरूको उपभोगलाई सुनिश्चित गर्नको लागि विभिन्न फोरमहरूमा छलफल चलाउने र ती समूहहरूको विधान कार्ययोजना बनाएर जिल्ला वन कार्यालयबाट सामुदायिक वनको रूपमा चाहिँ मान्यता प्राप्त गर्नको लागि सहयोग गर्ने काम चाहिँ बहुसरोकारवाला वन कार्यक्रमले गरिराखेको छ।
यसरी सार्वजनिक जग्गामा वन व्यवस्थापन गर्ने कार्यमा सरकारी निकाय, सङ्घ संस्था र स्थानीय समेत सहभागी छन्। तर यसलाई व्यवस्थित गर्न सघाउने ऐन कानुनको भने अभाव छ, जसका कारण स्थानीय उपभोक्ता अन्यलका बीचबाट काम गरिरहेका छन्।
त्यो हाँगा त्यो काट्ने टाइम भइसक्यो, तर अधिकार नभइकन हामी काट्न सक्दैनौँ सर। कति हावाले गर्दा त्यो ढलिरहेको छ रुख, तर अधिकार हामीहरूको छैन सर, कति नोक्सान भइरहेको छ।
खोलामा हाम्रो त्यो रुख नै कटिराख्यो, त्यो ढलिराखेछ अथवा कुनै सुकेको छ भने अब त्यस्तो अहिले सार्वजनिक जग्गामा त्यो हिसाबले हामीलाई अनुमति त्यो छैन सर।
वास्तवमा हामी यति मेहनत गर्छौँ, पैसा तिनीहरूले लगानी गरिरहेका छन्, अब भविष्यमा हाम्रो खोस्लान् कि भन्ने त डर छ।
वन नियमावली 2051 को नियम 26 को उपनियम 2 ले सार्वजनिक जग्गामा लगाइएको वनलाई सम्बन्धित जिल्ला वन अधिकृतले सामुदायिक वनको मान्यता दिन सक्ने व्यवस्था गरेको छ। सार्वजनिक जग्गामा लगाइएका वन बारेको नीति नियम यति मात्र हो। त्यसमाथि सार्वजनिक जग्गाको स्वामित्व अन्य निकायहरूमा हुन्छ। यसलाई बलियो आधार दिने आवश्यक ऐन कानुनहरू नहुँदा यो निकै झन्झटिलो छ।
जिल्ला स्तरमा नेपाल सरकारको स्वामित्वमा रहेको सार्वजनिक जग्गाहरूको रेखदेख जिम्मेवारी गर्ने निकाय चाहिँ जिल्ला प्रशासन कार्यालय हो। गाविसले केही सार्वजनिक हितको लागि त्यो जग्गाहरू प्रयोग गर्न सक्छ, तर स्थानीय स्तरमा रहेको सार्वजनिक जग्गा व्यवस्थापन समिति भन्ने जो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्लामा एउटा समिति हुन्छ, त्यो समितिले स्वीकृत गरे अनुसार गाविसले पनि त्यसमा विभिन्न किसिमका अरू क्रियाकलापहरू गर्न पाउँछ।
खास वैधानिक अहिले कानुनमा के छ भने नम्बरी जग्गा जबसम्म हुँदैन तबसम्म तिनी ढलेका अथवा हुर्केका बिरुवाहरूलाई हटाउने प्रावधान नभएको हुँदा व्यवस्थित गर्न अलिकति गाह्रो भइरहेछ।
तर अहिले पछिल्लो समयमा अहिले भर्खरै नेपाल सरकार मन्त्री परिषदबाट एउटा निर्णय भएर आएको छ कि त्यसमा चाहिँ एउटा कार्यटोली हुन्छ, जिल्ला वन कार्यालय नापी लगायतको एउटा समिति हुन्छ। त्यो समितिले अनुगमन गरिसकेपछि र त्यो सम्बन्धित निकायले कुनै निकायको स्वामित्वमा छ भने निकायले, समूहको छ भने समूहले निवेदन दिएको आधारमा त्यो टोलीले गएर अनुगमन गर्छ। अनुगमन गरेर त्यहाँको रुखहरू हटाउन पर्ने हो भने प्रक्रिया अनुसार चाहिँ अहिले हटाउन सकिन्छ।
तर पनि त्यसका बावजुद पनि झन्झटिलो त अलिकति झन्झटिलो,
किनभने यो राष्ट्रिय ओसार पसार गर्न पनि एउटा सर्टेन प्रक्रिया छ। त्यसै गरी निजी आबादीको पनि सर्टेन प्रक्रिया छ, इजाजत लिनुपर्ने हुन्छ जिल्ला वन कार्यालयबाट। भने सार्वजनिक जग्गाले पनि त्यही नै हो, त्योभन्दा खासै ठुलो बढी त्यति लामो लेन्दी प्रक्रिया होइन, त्यो त पुरा गर्नै पर्छ कानुनी प्रक्रिया।
यो झन्झटिलो त छँदैछ, उपभोक्ताको हित विपरीत पनि छ। स्थानीय समुदायले गरे मात्र वनको संरक्षण सम्भव छ भन्ने कुरा प्रमाणित भइसक्दा पनि बेला बेलामा गठन गरिँदै आएका यस्ता समितिहरूले गाँठो फुकाउने भन्दा कस्ने गरेको देखिएको छ।
अहिले वन मन्त्रालयको प्रमुख व्यक्ति मन्त्री हो नि त, जसले नीति बनाउनेमा काम गर्छ, जसले संसदमा गएर आफ्नो प्रस्ताव गर्छ, उहाँले नि के भनिसक्नु भएछ भनेपछि अब सार्वजनिक क्षेत्रहरूमा, सार्वजनिक वन के भन्छ जग्गामा, पब्लिक ल्यान्डमा लाई पनि वृक्षारोपण गर्ने एक गाउँ एक वन अहिले त नीतिमा आइसक्यो।
यो रूपन्देहीकै कन्टेस्टमा हेर्नुहुन्छ भनेपछि यहाँबाट बग्ने यो रोहिणी खोला छ। रोहिणी खोलाको किनारमा तपाईँको यहाँ हाइवेदेखि चुरेदेखि लिएर तल बोर्डरसम्म जानुहुन्छ भने मलाई लाग्छ 8-10 वटा त्यस्ता सार्वजनिक जग्गामा रोपिएका वनहरू अहिले सामुदायिक वनको रूपमा हस्तान्तरण भएर व्यवस्थापन भइरहेको अवस्था छ।
बहुसरोकारवाला वन कार्यक्रम रिम्स नेपाल यो जिल्लामा कार्यरत छ। रिम्स नेपालको प्राविधिकहरूले गएर जिल्ला वन कार्यालयसँग समन्वय गरेर चाहिँ ती समूहहरूमा गई त्यहाँको विधान कार्ययोजना लगायतको डकुमेन्ट्सहरू तयार गरेर सामुदायिक वनको रूपमा मान्यता दिने प्रक्रियामा पनि अगाडि हामी बढिसकेका छौँ।
समूहहरूले भने सार्वजनिक जग्गामा आफूले हुर्काएको वनलाई कृषि वन बनाइदिन माग गर्दै आएका छन्। त्यसै अनुकूल हुने गरी वृक्षारोपण पनि गरेका छन्। समुदायमा आधारित वन व्यवस्थापन पद्धतिका अन्य अवधारणा भन्दा छुट्टै कृषि वन दिन सम्भव छ त?
फोरेस्ट्री पनि लगाउने, एग्री पनि लगाउने, यो साइन्टिफिक भइसक्यो। एग्रो फोरेस्ट्री नाम साइन्टिफिक भइसक्यो, दुनियाँले जानिसकेको छ एग्रो फोरेस्ट्री हुन्छ भनेर। उसले उसको माग के छ? एग्रो फोरेस्ट्री, तर कानुनभित्र बसेर दिनु पर्यो, त्यो बनाइदिनु पर्यो।
समूहहरूले सार्वजनिक जग्गामा हुर्काएको वनलाई आफ्नो जीवनस्तर उकास्ने माध्यमका रूपमा विकास गर्न चाहेका छन्।
परम्परागत रूपमा उनीहरूले गर्दै आएको खेती किसानीलाई उन्नत र विस्तार गर्न यसले सघाए मात्र उनीहरूको जीवनस्तरमा परिवर्तन आउन सक्छ। कृषि र सामुदायिक वन व्यवस्थापन सँगसँगै लैजान अप्ठ्यारो पर्ने भएकाले उनीहरूको रोजाइमा कृषि वन परेको हो। हाल नवलपरासीमा 194वटा सार्वजनिक जग्गा व्यवस्थापन समूह सक्रिय छन्। रूपन्देहीमा 197 र कपिलवस्तुमा 170वटा यस्ता समूह छन्। तीनवटै जिल्लामा रहेको झण्डै 20,000 हेक्टर सार्वजनिक जग्गामध्ये हालसम्म 1500 हेक्टर अर्थात् 7.5% जग्गाको मात्र व्यवस्थापन हुन सकेको छ। यस कार्यमा त्यस क्षेत्रका करिब 30,000 घरधुरी सहभागी छन्। सार्वजनिक जग्गा व्यवस्थापनको यो अवधारणा दक्षिण तराईमा गरिबी निवारणको प्रमुख माध्यम बन्न सक्छ, तर यसका लागि उपभोक्ताको अधिकार स्थापित गरिनुपर्छ। हामी आँखीझ्यालको यो अङ्कको अन्त्यतिर आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। नमस्कार।